कमेडी च्याम्पियनबाट अब निस्किसक्नु भएको छ होइन, एकदमै चित्त दुखेको मोमेन्ट चाहिँ के छ त त्यहाँबाट?
त्यसपछि ठ्याक्कै गएर पर्फर्म गर्दाखेरि त अब म सुनिनु पर्ने त कोही पनि होइन नि त त्यहाँ। अनि जे होस् राम्रै एक्सपिरियन्स भयो ओभरअल। अनि सुट गरे हो, अनि निस्केपछि अहिले आएर भोटिङ रिभिल भएन, धाँधली भयो भनेर त खासै काम छैन नि त, त्यो हुने कुरा भइसक्यो। साथीभाइ प्रेम श्रेम दुनियाँ दिवाना आमबाउको सपना आफ्नो ठाउँमा छ होइन, त्यो सबै कुराहरू छ, दुःख लाग्छ त्यो कुराहरूको पनि, तर पैसा भनेको त पैसा हो नि त होइन। अनि जे होस् गाह्रो छ जिन्दगी। रिमा म्याम पनि अब रिच दिदीको बहिनी हो उहाँ चाहिँ है, रिच the. अनि जे होस् रिमा म्यामको एक्सेन्ट चाहिँ एकदमै राम्रो छ, उहाँले च्याम्पियन भन्नुहुन्छ, च्याम्पियन भन्नु हुँदैन। जे होस् रातो बङ्गलातिर इङ्ग्लिस पढ्यो भने चाहिँ त्यस्तो हुँदो रहेछ। माया सँगसँगै पैसा दिए नि हुन्थ्यो उहाँहरूले होइन, किनभने उहाँहरूसँग पैसा छ नि त होइन, मतलब जे होस् ठिकै छ, पैसा नभए नि माया र गाइडेन्स एकदमै जरुरी कुरा हो, तर माया र गाइडेन्सले मोमो किन्न मिल्दैन। अनि उहाँ जे होस् मलाई एउटा कुरा चाहिँ के दुःख लाग्छ भने सुमन कोइराला लास्टै पहिला लोकप्रिय हुनुपर्ने मान्छे हो, अलि ढिलो चाहिँ लोकप्रिय हुनुभयो क्या। जे होस् निस्किनै नपर्ने मान्छे वाइल्ड कार्डबाट छिर्यो होइन। मान्छे स्पोन्टेनियस हुनुहुन्छ स्टेजमा, एउटा स्टेज पर्सोना छ, कमिक पर्सनालिटी छ, जुन ममा चाहिँ अलिअलि छैन होइन। म त्यो कुरा चाहिँ इन्भी गर्छु सुमन कार्कीजीको। अनि बिग बसलाई फोन गर्दाखेरि चाहिँ के भयो बिग बस, तपाईँलाई गाह्रो भयो, मलाई फोन गरेर भन्न म निस्क्या हो भनेर। अनि आदर्श गाह्रो भयो, सरी आप इस घर से जाना पड़ेगा आपको भनेर भन्नु। अनि मैले ठिकै छ, चित्त नदुखाउनुहोस्, राम्ररी गर्नुहोस्, अल the best भनेर अनि फोन राखेर अनि कपाल काटेर निस्क्या हो। के हुने त नि प्लान छ्या, यो भ्यालेन्टाइन स्यालेन्टाइन पैसा चाहिन्छ नि भ्यालेन्टाइनको लागि, 25 लाख हारिहाल्यो, अब झन् गुलाब सुलाब फुलसुल किनेर खर्च गरेर त कामै छैन नि हेर्नु, पहिलो कुरा त्यो भयो होइन।
नमस्कार दर्शकबिन, स्वागत छ इन्टर नेपालमा। इन्टर नेपालको साथमा छु म अनिता र आज मेरो साथमा मैले एकजना गेस्ट लिएर उपस्थित भइसकेको छु। आज मेरो साथमा हुनुहुन्छ कमेडी च्याम्पियनका, उहाँको म टाइटलको साथमा चाहिँ इन्ट्रोडक्सन दिन चाहन्छु। मेरो साथमा हुनुहुन्छ मधेसका शान र पुरै नेपालका मान आदर्श मिश्राजी। उहाँलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ हजुरलाई इन्टर नेपालमा।
धन्यवाद।
ओके, यहाँ पत्रिका हेर्दै हुनुहुन्छ, के छ त, के पाउनु पत्रिकामा?
असारभित्रै मेलम्चीको पानी पाएँ मैले।
पाइसक्नु भयो?
छैन, यो न्युज हेर्दैछु, कहाँ पाउनु, केही पाइन्न।
ओके, अब इन्टरभ्यूहरू पनि फाक्क फुक्क आइरहेछ होइन, फाटोफुटो भनौँ न, इन्टरभ्यूहरू पनि आइरहेको छ। के छ त प्लानिङ आगामी दिनहरूको?
त्यही हो, स्ट्यान्डअप कमेडी गर्ने, सकेसम्म कलेज जान खोज्ने, अनि पैसा कमाउन खोज्ने अलिअलि, त्यति नै छ प्लानिङ अहिले त।
ओके, भनिहालौँ न, कलेज जान्छु पनि भन्नुभएको थियो होइन, अब स्टार्ट गर्छु मेरो पढाइ भन्नुभएको थियो। अब कहिलेदेखि स्टार्टिङ एक्ज्याक्टली भनौँ न, के पढ्दै हुनुहुन्छ, केही जानौँ न हामी आदर्शजीको बारेमा।
यो क्या टिपिकल हुन्छ नि, अब म कलेज नजानु कस्तो ठुलो इस्यु भइसक्यो भने सबै इन्टरभ्यूमा मलाई यो प्रश्न चाहिँ सोधिएको छ होइन। अनि अब चाहिँ अब त्यो हुन्छ नि कार्टुन क्रुजहरू अनि वाइल्ड रिपर्सहरू, त्यो डान्सिङ वाइल्ड रिपर्स त नहोला होइन, कार्टुन क्रुज फुटेपछि ठ्याक्कै त्यो एक ठाउँमा बसेर इन्टरभ्यू गरेको जस्तो म पनि मेरो कलेजको डिनसँग बसेर अनि उहाँ आउनु चाहिँ भयो हो तर एटेन्डेन्स चाहिँ नपुग्या हो भनेर सहमति गर्नुपर्ने बेला चाहिँ भइसक्यो।
ओके, होइन भनौँ न के पढ्नलाई खोज्दै हुनुहुन्छ भनेर। अब अझ हुन्छ नि हरेक इन्टरभ्यूमा त बोलिरहनु छ कमेडी च्याम्पियन कमेडी च्याम्पियन होइन, अब नयाँ केही सोचौँ न भनेर हो क्या खास गरी।
नयाँ चाहिँ त्यही मैले मिडिया स्टडिज पढ्न खोज्दैछु, पढ्न भन्दा नि अब युट्युबमा केही गर्ने प्लान गरिरहेछौँ, अनि स्ट्यान्डअप कमेडी सोहरू गर्ने, अनि त्यसपछि फरक फरक सिटीहरूमा फरक फरक भेन्यूहरूमा सो गर्ने, अनि त्यसपछि त्यो सोको भिडियो म्याच्योर भइसकेपछि युट्युबमा रिलिज गर्ने प्लानिङहरू हुँदैछ।
ओके, कस्तो म्याच्योर भइसकेपछि भन्नाले?
म्याच्योर भइसकेपछि भन्नाले जस्तै अब एउटा सेट रेडी गर्दै जाँदाखेरि त्यो अब आइडियाजहरू हुन्छ, लास्टै रफ आइडियाहरू हो नि त, अनि त्यो आइडियाजहरू अफेन्सिभ सुनिरहेको हुन्छ अथवा हुन्छ नि अब अडियन्सलाई हाँस उठिरहेको हुँदैन, अनि त्यो केही पोइन्ट टाइम लाग्छ क्या फिगर आउट गर्न कि अब चाहिँ हाँस उठ्छ होला त्यसमा भनेर होइन। सो त्यो प्रिपरेसन फेजको लागि अब ओपन माइक्सहरू हुन्छ अथवा लाइभ सोजहरू हुन्छ, अनि त्यो सबै सोजको रेकर्डिङबाट जुनमा चाहिँ आर्टिस्टले राम्रो पर्फर्म गरिरहेको छ कन्टेन्ट ल अब रिटायर गर्न मिल्छ, अनि त्यो कन्टेन्ट चाहिँ अनलाइन फाल्ने प्लान गरिरहेको छौँ हामी।
ओके, कमेडी च्याम्पियनभन्दा अगाडि पनि हामीले हजुरलाई टेरोटक्समा देखिरहेका थियौँ होइन, मिम नेपालसँग आबद्ध हुनुहुन्थ्यो। अब आगामी दिनमा चाहिँ अझै यसलाई अगाडि बढाउन सोच्नु भएको छ कि हामीले टेरोटक्स हेर्न पाउँछै पाउँदैनौँ आदर्शजीको? के छ?
टेरोडक्स हेर्न पाउँछौँ हामी, तर त्यही हो, टेरोडक्समा अब हामी स्पोन्सर खोजिरहेछौँ। सो स्पोन्सरहरू यदि तपाईँहरू यो इन्टरभ्यू हेरिरहनु भएको छ भने एकदमै सभ्य शिष्ट र नम्र पारामा मैले टेरोडक्स गर्नेछु आगामी दिनहरूमा होइन, तपाईँहरूको चित्त नदुख्ने गरी। सो कृपया पैसा फाल्नुहोस्, किनभने पैसाकै खेल त हो नि यो जिन्दगी।
ओके, होइन अब इन्टरभ्यू पनि नयाँ नयाँ तरिकाले भनौँ न, हजुरहरू जस्तो चाहिँ एउटा इन्टरभ्यूले लिन्छ नि अहिले लिइरहेको छ नि, त्योभन्दा एकदम डिफ्रेन्ट लाने खोज्दै हुनुहुन्छ। टेरोटक्समा चाहिँ अझ नयाँ के आउँछ त? अझ सभ्य शिष्ट भन्नुभयो होइन, त्यो बाहेक नयाँ
त्यस्तो खासै केही छैन होइन, अब त्यो आर्टिस्ट को आइरहनु भएको छ त्यो अनुसार हुन्छ है। सो अब जे होस् मुभी प्रमोसन्सहरूलाई टार्गेट गरेर हुन्छ होला होइन, इन्ट्रेस्टिङ सेलिब्रिटिजहरू आउँदाखेरि केही इस्युज बेस्ड नै हुन्छ होला। सो त्यो फर्दर मोर हेर्दै जाँदाखेरि अब नम्र र शिष्टको कुरा गर्दाखेरि चाहिँ अबको टेरोटक्सहरूमा त्यही अब आर्टिस्टहरूलाई अब उभाएर इन्टरभ्यू लिने प्लान छ मेरो होइन, अथवा
उपाएर कति मिनटको?
त्यही अब 10-12 मिनट त अब त्यो स्क्रिप्ट हो नि त, इन्टरभ्यू फर्मल इन्टरभ्यू होइन, स्क्रिप्टेड हो, त्यसको स्क्रिप्ट हुन्छ, दुवै मान्छेलाई थाहा हुन्छ पहिल्यैदेखि को उभिने हो को बस्ने हो।
10-12 मिनट चाहिँ ठिकै छ।
सो मैले चाहिँ एउटा एक्सपेरिमेन्ट हुन्छ नि, आर्टिस्टहरू अब स्ट्यान्ड लिनु पऱ्यो आफ्नो लागि नेपालमा, त्यही भएर उभिएर इन्टरभ्यू दिनु सकेसम्म।
हजुर, ओके। कमेडी च्याम्पियन पछाडि चाहिँ हिजो भर्खर हजुर बुटोल पुगेर आउनुभयो, हिजो अस्ति भर्खरै चाहिँ पर्फर्मेन्स दिएर आउनुभयो, चाहिँ कस्तो पाउनुभयो त अडियन्सको रिभ्यू?
लास्टै राम्रो थियो बुटवलको अडियन्सको रिभ्यू, जो सुन्न नखोजे नि मान्छेहरू लास्टै धेरै एक्साइटेड थिए। अब त्यही हो, अब क्लब थियो भेन्यू, अनि त्यहाँ अब स्योरै मान्छे रमाइलो गर्न आयो, अनि त्यहाँ गीत सित बजिरहेछ, ऱ्याप स्याप बजिरहेछ, अनि त्यसपछि ठ्याक्कै गएर पर्फर्म गर्दाखेरि त अब म सुनिनु पर्ने त कोही पनि होइन नि त त्यहाँ। अनि जे होस् राम्रै एक्सपिरियन्स भयो ओभरअल। जे होस् भ्याली बाहिर सो गर्दाखेरि चाहिँ केही केही कुराहरू ध्यान दिनुपर्ने रहेछ भन्ने कुराहरू सिकियो, राम्रो एक्सपिरियन्स।
ओके, हजुर। अब कमेडी च्याम्पियन भइराख्दाखेरि अस्तिको सिजन मात्रै आउट हुनुभयो होइन, अस्तिको हप्ता मात्रै आउट हुनुभयो हजुर होइन। अब त्यो टाइममा चाहिँ हामीले जब भिडियो अपलोड भयो नि युट्युबमा, त्यो बेलामा चाहिँ आदर्शजीको नाम यति आइरहेको थियो कि यति आइरहेको थियो कि भनौँ न कति रेकगनाइज हुनुभएको रहेछ हजुर भने त्यहाँबाट पनि थाहा पाइन्छ होइन। हजुरले चाहिँ कसरी लिनुभयो त्यो कमेन्टहरूलाई?
अब त्यो कमेन्टहरू हेल्पफुल छ इन अ वे होइन, किनभने अब खुसी लाग्छ मान्छेहरूले मन पराइरहनु भएको छ भन्ने कुरा, अनि जस मोटिभेटेड फिल हुन्छ कि अब प्लेटफर्म बिग होस् स्मल होस् होइन, आफूले गर्न खोजे होस् अथवा कहीँ गएर गर्न खोजिरहेको होस्, मान्छेहरूलाई कमेडी हेर्न मन छ, मैले गरेको हेर्न मन छ भने त्यो फिल्ड पर्स्यु गर्दा चाहिँ डर मान्नु पर्दैन त्यस्तो धेरै भन्ने कन्फिडेन्स चाहिँ आउँछ।
ओके, हामी आगामी दिनहरूमा नि डिफ्रेन्ट सोबाट होइन, डिफ्रेन्ट पर्सनबाट हजुरलाई हेर्न पाइ नै हाल्छौँ होइन। ओके, अब भनौँ न यही कमेडी च्याम्पियनकै बारेमा कुरा गरिराख्दाखेरि चाहिँ होइन, सजनजी पनि आउट हुनुभयो होइन, एकदम डिजर्भिङ वान हुनुहुन्छ, हजुर पनि एकदम ट्यालेन्टेड हुनुहुन्छ। र यो भोटको कुरा आइराख्दाखेरि चाहिँ कम्युनिटीको कुरा एकदम आउँदो रहेछ क्या। अब हजुरलाई पनि मधेसको सान भनेर भनिएको छ होइन, अब के भोट कम नै भने आएको हो त हजुरलाई भनौँ न यही कुराले चाहिँ कम्युनिटीको कारणले गर्दाखेरि चाहिँ
अब त्यो ठ्याक्कै त अब थाहा छैन मलाई होइन, किनभने भोटिङ रिभिल्ड छैन, नम्बर्सहरू थाहा छैन हामीलाई होइन।
रिभिल गर्नुपर्ने छ जस्तो लाग्छ छैन जस्तो लाग्छ हजुरलाई चाहिँ, हजुरको विचारमा चाहिँ?
अब रिभिल भयो भने फेयर र ट्रान्सप्यारेन्ट हुन्छ होइन, तर रिभिल नहुँदा पनि अनफेयर हो भन्न त मिल्दैन नि त। त्यो सोको फर्मेट पहिलादेखि क्लियर थियो क्या कन्टेस्टेन्टहरूलाई कि भोटिङ रिभिल हुँदैन अथवा फिनालेमा हुन्छ अर समथिङ लाइक that, पहिल्यै उहाँहरूले क्लियर गर्नुभएको थियो। अनि यदि हामीलाई केही डाउट छ अथवा त्यो कुरा चित्त बुझाएको छैन भने त्यो कुरा पहिल्यै क्लियर गरेर अनि अगाडि बढ्ने हो नि त। अनि सुट गरे हो, अनि निस्केपछि अहिले आएर भोटिङ रिभिल भएन धाँधली भयो भनेर त खासै काम छैन नि त, त्यो हुने कुरा भइसक्यो।
हजुर,
अब त्यो के कारणले भयो के भयो भन्ने कुरा सोच्न थाल्यो भने चाहिँ अब के गर्नेतिर चाहिँ अलिक डिस्ट्र्याक्ट हुन्छ कि जस्तो लाग्छ मलाई।
ओके। अब हाम्रो लास्ट टाइम भनौँ न कमेडी च्याम्पियनबाट चाहिँ सजनजीसँग चाहिँ इन्टरभ्यू भएको थियो, सजन दाईसँग भएको थियो होइन। उहाँले चाहिँ योपालिको कमेडी च्याम्पियन चाहिँ होइन आदर्शजीले नै जित्नुपर्छ भन्नुभएको थियो होइन। उहाँसँग कुरा भयो आउट हजुर आउट हुनुभएपछि?
कुरा भए हो, म सजन दाई आउट हुँदा हामी सँगै थियौँ, हामी पशुपति गएको थियौँ त्यो दिन होइन। अनि जस कुरा भएको थियो राम्ररी गर यताउता भनेर, अनि सजन दाई निस्केपछि चाहिँ म नि अब
हजुरले भन्नुभएको थियो अरे होइन चाँदनीजीलाई चाहिँ सजनजी आउट भयो भनेर।
हो त्यो ब्याड न्युज मैले नै दिएको थिएँ है। जस ठिकै छ, गाह्रो हुन्छ त्यस्तो न्युजहरू दिँदाखेरि, तर मैले दिँदाखेरि अलिक सजिलो भयो होला जस्तो लाग्छ मलाई, एटलिस्ट चान्दनीजीलाई।
ओके,
सो अब सजन श्रेष्ठ दाई निस्किँदा चाहिँ जस त्यतिखेर एउटा फियर चाहिँ फिल भयो मलाई कि अब सजन श्रेष्ठ निस्किन मिल्छ भने जोनी निस्किन मिल्छ
अलिकति डर चाहिँ अलिक पैदा भइसकेको थियो त्यही टाइममा।
अफकोर्स, किनभने अब त्यो राम्रो गरे हो होइन, एउटा एपिसोड अलिकति बिग्रिया होला तर अप टु the mark छ क्या अब सबै पर्फर्मेन्सेसहरू हेर्ने हो भने। अनि त्यही हो, अब रियालिटी सो हो, एउटा इकोसिस्टम हो, त्यो तरिकाले बिहेभ गर्छ, रुल त्यसको त्यही हो, अब त्यो अनुसार चल्नुपर्छ भन्ने कुरा हो।
ओके, हजुर। अब हुन्छ नि, अब यो रियालिटी सोले पनि हजुरलाई एउटा हाइप दिएको जस्तो त लाग्छ नि आफूलाई, अभियसली पनि के सिक्ने मौका पाउनुभयो त आफूलाई, कतिको सुधार पाउनुभयो कमेडी च्याम्पियनबाट?
कमेडी च्याम्पियनबाट जस लेख्ने बानी चाहिँ बस्यो होइन, अनि बिगर मासको पर्सपेक्टिभ के छ होइन, अनि एक हप्ताभित्र केही लेखेर रेडी पार्नु छ भने रेडी हुँदो रहेछ क्या। अनि त्यो जस्तै अब मैले पास्ट 2 हप्तामा केही पनि लेखेको छैन होइन, अनि किनभने म च्याम्पियनमा छैन होइन, तर यसो रियलाइज गर्दाखेरि चाहिँ लेख्न त पर्ने हो नि त।
सो म लेख्न खोज्दैछु, प्रयास गर्दैछु आफूलाई मोटिभेट गर्न।
केही नयाँ निकाल्ने कोसिसमा हुनुहुन्छ?
आजको सो छ हाम्रो पानीपोखरीमा, त्यहाँ नि अब एक दुईवटा नयाँ बिटहरू ट्राई गरिन्छ, अनि त्यो बिटहरू अरू सोजहरूमा गएर प्र्याक्टिस जब हुन्छ अनि फाइनली त्यो सबै 3-4 3-4 मिनटको कन्टेन्टलाई एक ठाउँमा एउटा सोमा गर्न पाइन्छ क्या। अनि त्यतिखेर चाहिँ अडियन्सको रियाक्सन राम्रो भयो भने रमाइलो हुन्छ।
ओके, अब भनौँ न यो कमेडी च्याम्पियनको हामीले सो टेलिकास्ट हुने बेलामा ट्युसडे हुन्छ होइन, हजुरहरूलाई चाहिँ फ्राइडे नै थाहा हुन्छ आउट भएको नभएको भनेर होइन। कसले चाहिँ भन्छ, कसरी कस्तो स्टाइलमा चाहिँ भन्छ, हामी सुनौँ न कसरी आउट भएको, तपाईँ आउट हुनुभएको छ भनेर थाहा पाउनुहुन्छ त?
बिग बसहरू हुनुहुन्छ है च्याम्पियनभित्र, अनि उहाँहरूले चाहिँ
कसरी कसरी कस्तो स्टाइलमा एकचोटि सुनौँ न।
जे होस् त्यति त्यो दिन त सम्झिन मन लाग्दैन खासै, तर त्यो दिन त्यही हुन्छ।
त्यो दिन सम्झिन त मन लाग्दैन होला होइन, त्यही पनि सुनौँ न।
अब सबै कन्टेस्टेन्टहरूलाई अलिअलि डर त भइ नै सक्यो होइन, को जो नि निस्किन सक्छ होइन।
फ्राइडे आउने बित्तिकै डर हुन्छ।
अनि फ्राइडे 12 बजे रिजल्ट आउँछ, अनि त्यतिखेरदेखि ढुकढुक सुरु हुन्छ होइन।
12 बजीदेखि सङ्कटकाल सुरु हुँदो रहेछ तपाईँहरूको भनेपछि फ्राइडेको।
अनि म त्यो दिन रिहर्सलमा जाने रेडी भएर, फ्राइडे रिहर्सल पनि हुन्छ नि त हाम्रो च्यासलमा, अनि रिहर्सलमा जानलाई रेडी भएर म डिभानमा कपाल कटाउन गएको थिएँ क्या नेक्स्ट डेको सुटको लागि। अनि त्यसपछि कपाल काट्दै गर्दाखेरि चाहिँ एकछिनमा मलाई कस्तो गट फिलिङ आयो कि म अब निस्किन लाग्छु जस्तो, अलिअलि अर्जुन छेत्री टाइप्स भाइब्स होइन, भविष्यवाणी मैले नि गरेँ मनमा नै होइन।
पहिल्यै फिल भइसक्यो थियो।
अनि जस निस्किन्छु होला जस्तो लागिरहेको थियो। अनि 12 बजेर 1 मिनटमा चाहिँ मैले बिग बसलाई आफै फोन गरेँ, मसँग नम्बर छ बिग बसको होइन। अनि बिग बसलाई फोन गर्दाखेरि चाहिँ के भयो बिग बस, तपाईँलाई गाह्रो भयो मलाई फोन गरेर भन्न म निस्क्या भनेर। अनि आदर्श गाह्रो भयो, सरी आप इस घर से जाना पड़ेगा आपको भनेर भन्नु। अनि मैले ठिकै छ, चित्त नदुखाउनुहोस्, राम्ररी गर्नुहोस्, अल the best भनेर अनि फोन राखेर अनि कपाल काटेर निस्क्या हो।
त्यसरी नै फोन आएको हो। ओके, ए ओके, अब भनौँ न जजेसहरूको पनि त्यति राम्रो माया पाइरहनु भएको थियो होइन, सबैले भनौँ न एउटा कमेडीमा नि एउटा राम्रो नोटिस भनौँ न त्यसरी दिइराख्नु भएको थियो हजुरले होइन।
फोन आएको भन्दा नि मैले नै यताबाट गरेको थिएँ, मलाई त्यो फिल भएर।
अब जजहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ त? सबैको एकैचोटि नाम लिउँ म।
माया सँगसँगै पैसा दिए नि हुन्थ्यो उहाँहरूले होइन, किनभने उहाँहरूसँग पैसा छ नि त होइन। मतलब जे होस् ठिकै छ, पैसा नभए नि माया र गाइडेन्स एकदमै जरुरी कुरा हो, तर माया र गाइडेन्सले मोमो किन्न मिल्दैन भन्ने अर्को कुरा पनि छ होइन।
ओके, चाउमिन किन्न मिल्दैन होइन,
सो ठिकै छ, अब उहाँहरूको राम्रो हेल्प राम्रो सपोर्ट थियो होइन। अब गाइडेन्स धेरै नै हेल्पफुल हुनेछ, एक्सपिरियन्स सेयर गर्नुभएको थियो उहाँहरूले आफ्नो आफ्नो। सो
ठिकै भइरहेछ होइन। म एक एकजनाको जजको नाम लिन थिएँ, हजुरले एउटा भनौँ न के भन्न चाहनुहुन्छ हाम्रो मिडिया मार्फत भनिदिनुहोस् है त। प्रदीप सर, प्रदीप भट्टराई।
उहाँ हामीलाई चाहिने जज हो, अनि उहाँको अब चलचित्रहरू एकदमै लोकप्रिय र आकारका दृष्टिमा सानो भए पनि निकै नै मार्मिक र मन छुने हुन्छन्। उहाँले निकै राम्रो राम्रो चलचित्रहरू बनाएर नेपाली चलचित्र जगतको ढुकुटी भर्नुभएको छ। आमा, यो नेपालीको यो शब्द ज्ञान मेरो मुखारबिन्दुबाट निस्किँदै गर्दा मैले यो कुरा प्रदीप दाईसँग सिक्न पाएको हो। अनि यो कुरा सुन्दाखेरि मेरो नयनबाट निकै नै धेरै हर्षाश्रुहरू बगेर मेरो वक्षस्थलसम्म पुगेको थिएँ। यति धेरै नेपाली त आमामामा धन्य, मैले त सिकिरहेको छु नि होइन।
सकिन्छ होइन। अब यो 2 हप्तामा सिक्नुभयो कि हो?
जे होस् मलाई एकदमै इन्ट्रेस्टिङ लाग्छ ल्याङ्ग्वेज।
ओके, अब हाम्रो रिचा म्यामलाई
रिचा म्यामको, अब रिचा म्याम चाहिँ अब धेरै नै कुल मान्छे हो होइन। अनि रिचा म्याम चाहिँ अब त्यो दरबारमार्गतिर कफी सफी खाइदिने होइन, अनि त्यसपछि टक्क लगाएर चिल भएर हिँडिदिने होइन, अनि सुनकेसरीमा हँसाइदिने अडियन्सलाई। जस रिचा म्यामको जति तारिफ गर्यो त्यति कम छ। आजभोलि उहाँ लबी मलतिर बेसी देखिनुहुन्छ भन्ने सुनेको छु मैले होइन। जस म खुसी छु रिचा म्यामको लागि।
मजा आयो भन्नु न एकचोटि।
मजा त मलाई आउँदै आएन नि, आएकै छैन नि, म किन भन्ने, मेरो कामै होइन त्यो।
ओके, अब हाम्रो मनोज सरलाई, मनोज गजुरेल सरलाई
मनोज सरलाई म के वियर्ड जज भनिदिउँ, म वियर्ड जज भनिदिउँ सरलाई। जस मनोज सर चाहिँ लास्टै नै धेरै एक्सपिरियन्स र लास्टै नै धेरै इन्फर्मेसन छ क्या उहाँसँग होइन।
जे मनमा लागेको छ।
अनि लास्टै धेरै मान्छेहरूको क्यारिकेचर गर्न आउँछ उहाँलाई होइन। स्टेज पर्फर्मेन्स एकदमै स्ट्रङ छ। अनि जे होस् नेपालको गाउँ एकदम लोकल प्लेसेसहरूको राम्रो इन्फर्मेसन छ क्या। कसैले आफ्नो घर भन्यो भने चाहिँ चोकबाट दायाँ, चोकबाट बायाँ, यहाँबाट तल, पुल मुनि, खोला मुनि सबै थाहा छ क्या उहाँलाई। जे होस् मनोज गजुरेल सर चाहिँ अब कमेडियनहरूको गुगल म्याप हो जस्तो लाग्छ मलाई चाहिँ।
गुगल म्याप, ओके, नयाँ नाम। अब हाम्रो Santosh sir, Santosh Pant sir.
Santosh Pant sir last नै धेरै स्ट्रेट फरवर्ड हुनुहुन्छ। उहाँलाई जे मनमा जे कुरा आउँछ त्यो ठ्याक ठ्याक भन्नुहुन्छ होइन। उहाँलाई खासै सोसाइटीले के सोध्छ होइन, अर्को मान्छेले के सोध्छ भन्ने कुराको बाल छैन। अनि एउटा कमिकको धेरै नै राम्रो क्वालिटी हो त्यो, एज अ कमिक हुन्छ नि, त्यो क्वालिटी भयो भने आफ्नो क्राफ्टमा असर पर्दैन होइन, सोसाइटीले के सोध्छ त्यो अनुसार लेख्न पर्दैन, सोच्न पर्दैन। सो त्यो कुरा चाहिँ मैले सिक्न पाएँ सन्तोष सरसँग। अनि जे सन्तोष सरसँग रमाइलो कुरा चाहिँ के हो भने जस्तै जेनेरेसन ग्याप छ नि त हाम्रो, अनि त्यो जेनेरेसन ग्यापले ल्याएको कन्ट्रास्टिङ थट्सहरू एक ठाउँमा क्लास हुँदाखेरि चाहिँ लास्ट नै राम्रो एक्सपिरियन्स हुन्छ क्या। अब उहाँले पनि आफ्नो पोइन्ट अफ भ्यूबाट सेयर गर्नुहुन्छ त्यसमा कुराहरू, हामी पनि आफ्नो पोइन्ट अफ भ्यूबाट भन्छौँ। अनि जे होस् एउटा त्यो होमली कन्भर्सेसन हुने इन्भाइरोमेन्ट चाहिँ भनिरहेछ।
Okay, Rima ma'am.
Rima ma'am पनि अब रिच दिको बहिनी हो उहाँ चाहिँ है, रिच the. अनि जे होस् रिमा म्यामको एक्सेन्ट चाहिँ एकदमै राम्रो छ, उहाँले च्याम्पियन भन्नुहुन्छ, च्याम्पियन भन्नु हुँदैन। जे होस् रातो बङ्गलातिर इङ्ग्लिस पढ्यो भने चाहिँ त्यस्तो हुँदो रहेछ होइन। अनि राम्रो मान्छे हुनुहुन्छ, गुड एट हार्ट होइन, so good at hosting. I wish she was that good at acting too, त्यस्तो भन्न मिल्दैन होइन। तर जे होस् एकदमै राम्रो, नेपाल आइडल राम्रो होस्ट गर्नुभयो होइन, कमेडी च्याम्पियन राम्रो होस्ट गरिरहनु भएको छ, राम्रो इन्भाइरोमेन्ट छ, गाइड गर्नुहुन्छ होइन, आफूले सकेको जति फिडब्याकहरू दिनुहुन्छ, मेन्टरहरूसँग कन्सल्ट गर्नुहुन्छ, प्रिपरेसन कसको कति भयो के भयो भनेर। कोही गेस्ट आउँछ भने she takes care of the hospitality त्यतिखेर।
हजुर।
सो राम्रो छ सबै कुरा
ओके, हाम्रो कन्टेस्टेन्टहरूलाई के भन्न चाहन्छ आफै? अब म नाम लिउँ,
हुन्छ।
सुमन कोइराला दलै दाई।
सुमन कोइराला लास्टै नै लोकप्रिय भइसक्नु भएको छ होइन। अनि उहाँ जे होस् मलाई एउटा कुरा चाहिँ के दुःख लाग्छ भने सुमन कोइराला लास्टै पहिला लोकप्रिय हुनुपर्ने मान्छे हो, अलि ढिलो चाहिँ लोकप्रिय हुनुभयो क्या। जे होस् निस्किनै नपर्ने मान्छे वाइल्ड कार्डबाट छिर्यो होइन, अनि जे हुन्छ राम्रोको लागि हुन्छ भन्ने चाहिँ अब वाइल्ड कार्डबाट छिरेपछि सुमन कोइरालाले किल गरेपछि मैले थाहा पाएको त्यो कुरा चाहिँ। जे होस् क्यारेक्टरहरू लास्टै नै स्ट्रङ गर्नुहुन्छ। अनि all the best, best wishes.
Okay, Khadka Bahadur Pun
Khadka क्यारेक्टरै funny छ होइन, त्यो मान्छेले जोक लेख्न थाल्यो भने चाहिँ
रियलमै त्यस्तै हुनुहुन्छ उहाँ?
खड्क चाहिँ अब उहाँ चाहिँ जे होस् लास्ट टाइम धेरै एक्सपिरियन्स छ, अनि एज अनुसार पनि लास्ट टाइम धेरै म्याच्योर भएको होइन, जब एक्सपिरियन्सेसहरू छ, अनि एकदमै त्यो सबै लेभल अफ मान्छेहरू हेर्नु भएको छ क्या। सो अब्जर्भेसन इनफ पुगेको छ क्या, नेता नि हेर्नु भएको छ, सांसद नि हेर्नु भएको छ होइन, कार्यकर्ता नि हेर्नु भएको छ होइन, स्टाफ नि हेर्नु भएको छ, दोहोरी साँझमा काम नि गर्नुहुन्छ, सो जाँड खाएको मान्छे नि देख्नु भएको छ, फ्रेस भएको मान्छे नि देख्नु भएको छ। सो एउटा कमिकको लागि सबभन्दा बेसी चाहिने त पर्सपेक्टिभ र ओपिनियन्स र अब्जर्भेसन्स हो नि त, त्यो सबै कुराहरू छ उहाँसँग होइन। सो एउटा स्ट्रक्चरमा राखेर लेख्नुभयो भने बवालै हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
Okay, Suman Karki.
Suman Karki one of the धेरै नै स्ट्रङ पर्फर्मर। सुमन कार्कीले चाहिँ जसको नि क्यारेक्टर लास्टै स्ट्रङली गरिदिन सक्नुहुन्छ होइन, मान्छे स्पोन्टेनियस हुनुहुन्छ स्टेजमा, एउटा स्टेज पर्सोना छ, कमिक पर्सनालिटी छ जुन ममा चाहिँ अलिअलि छैन होइन। म त्यो कुरा चाहिँ इन्भी गर्छु सुमन कार्कीजीको।
हजुर।
अनि त्यसपछि मेक्सम गौडेल होइन, मेक्सम गौडेलको चाहिँ सबसे दामी स्किल चाहिँ अब उसको सेट चाहिँ रेडी हुन्छ क्या, पर्फर्मेन्सभन्दा अगाडि रेडी नै हुन्छ क्या प्रपर रिहर्सलमा उसले सबभन्दा मिहिनेत गरेर रिहर्सलमा प्र्याक्टिस गर्ने मेक्सम होला होइन। अनि त्यसपछि उसले केही नै स्क्रिप्ट बिर्सिँदैन क्या आफ्नो होइन, उसले केही नै बिर्सिँदैन, केही नै बिगार्दैन स्टेजमा, अनि एकदम राम्रो गरेर आएको छ, बोल्दा पनि गीत गाएको जसरी बोल्छ, अनि मान्छेलाई लास्टै मनपर्छ त्यो कुरा। मलाई नि एकदमै मनपर्ने पर्फर्मेन्स हो मेक्समको।
ओके, हिमेशजी पनि हुनुहुन्छ होइन?
हिमेशको चाहिँ जो हिमेश लास्टै कन्फिडेन्ट पर्फर्मर हो जस्तो लाग्छ मलाई चाहिँ। उसलाई ठ्याक्कै आफ्नो जज पन्च लाइन र जोक भनेपछि कहाँ पज लिने, कसरी पर्फर्म गर्ने होइन, एक दुईवटा लाफ्टर आएन भने पनि खासै फरक परेन, म पर्फर्म गर्छु जान्छु। अनि उसले जे जोक लेखाएको छ अब त्यो जोक जस्तो सुकै होस्, मान्छेलाई मन परोस् नपरोस्, जे होस् आफ्नो पोइन्ट अफ भ्यूबाट चाहिँ एज अ कमिक अनेस्ट भएर त्यो जोकहरू अडियन्सको अगाडि प्रेजेन्ट चाहिँ गरिरहेको छ होइन। अनि जे होस् हिमेशलाई गाली गर्नु पर्छ अथवा पर्दैन त म भन्दिनँ होइन, तर जे होस् लेख्या छ अनि थट हो अनि भन्या छ भने जो सुनेर मन नपराइदिन पाइन्छ क्या होइन, मन पराउनै पर्छ भन्ने छैन नि त, तर सुनिदिन त पाउनु पऱ्यो नि त।
पाइन्छ नै। हजुर। ओके, अब भनौँ न आफूले चाहिँ कमेडी च्याम्पियनमा भइराख्दाखेरि चाहिँ केही स्क्रिप्ट बिर्स्यायो अरे केही छ सम्झिनु पर्दाखेरि?
म लास्टै धेरै बिर्सिरहेको हुन्छु।
टेक पनि खाइरहन्छ त्यहाँ?
टेक हुँदैन, कमिकहरूको टेक हुँदैन, वान टेक नै हो।
टेक हुँदैन, बस्ने हो। ओके, बिर्सिँदाखेरि चाहिँ के भएको छ त त्यहाँनिर?
बिर्सिँदाखेरि केही नै हुन्न, अब त्यो अडियन्सलाई थाहा पाइरहेको हुँदैन प्रायः बिर्सिँदाखेरि होइन, अनि त्यतिखेर अब इम्प्रोभाइज गर्ने स्टेजमा।
ओके, हामी कार्यक्रमको लगभग अन्त्यतिर आइसकेका छौँ होइन। अब कमेडी च्याम्पियनबाट अब निस्किसक्नु भएको छ होइन, एकदमै चित्त दुखेको मोमेन्ट चाहिँ के छ त त्यहाँबाट?
जस बेला बेला पैसाको चाहिँ माया लाग्छ होइन, 25 लाख अब त्यही नै हो नि। अब कस्तो साथीभाइ प्रेम श्रेम दुनियाँ दिवाना आमबाउको सपना आफ्नो ठाउँमा छ होइन, त्यो सबै कुराहरू छ, दुःख लाग्छ त्यो कुराहरूको पनि, तर पैसा भनेको त पैसा हो नि त होइन। अनि जे होस् गाह्रो छ जिन्दगी।
ओके, अब जाँदा जाँदा के भन्न चाहनुहुन्छ हाम्रो अडियन्सलाई?
म खासै केही भन्न चाहन्न है, मेरो काम चाहिँ अब तपाईँहरू सकेसम्म जोक लेख्न हो होइन, अनि तपाईँहरूले मन पराइदिनु भयो भने मन पराइदिनु भयो, मन पराइदिनु भयो भने गाली खाएन लास्टै रमाइलो लाग्छ मलाई फेरि है, गाली गरिदिनु होला प्लिज दिल खोलेर होइन। अनि जे होस् जसले जसले कमेडी हेर्न मन पराइरहनु भएको छ होइन, अब जे होस् हामी एक्ज्याक्टली होइन।
कम्पिटिसन टिम त कहाँनिर भेट्न सकिन्छ हजुरलाई?
सो हामी चाहिँ कमेडी च्याम्पियनमा आएका पर्फर्मरहरू मात्रै होइनन् नेपालमा भएको कमिकहरू होइन, धेरै नै राम्रो राम्रो कमिकहरू हुनुहुन्छ जो चाहिँ च्याम्पियनमा आउनु भएको छैन होइन, बाहिर इन्डिभिजुअली स्ट्यान्डअप गरिरहनु भएको छ होइन। ओपन माइक्सहरू हुन्छ, कसैलाई कमेडी ट्राई गर्नु छ भने त्यहाँ आउनु सक्नुहुन्छ, सबै कमिकहरू त्यहाँ भेटिन्छ होइन, एदेखि लिएर जेडसम्म होइन। सो ओपन माइक चाहिँ हाम्रो बियर्स एन्ड चेयर्समा हुन्छ एभ्री मन्डे 7 बजेतिर, पुलचोकमा छ त्यो ठाउँ चाहिँ। सो ओपन माइकमा आएर जोक ट्राई गर्न मन छ अथवा कमिकहरूले जोक काम नगरेको अथवा कसरी तयारी गर्दो रहेछन् भनेर हेर्न मन छ भने ओपन माइक आउनुहोस्, मस्त चिल बियर खाएर बस्नुहोस्। खानुहुन्छ भने चाहिँ जबरजस्ती खानु चाहिँ म भन्दिनँ। अनि त्यसपछि आज चाहिँ पानीपोखरीमा वालनट बिस्ट्रोमा सो छ मेरो, त्यो सो चाहिँ पफ पफ पासले गराइरहेछ। अनि त्यो चाहिँ पफ पफ पास चाहिँ हाम्रो अब नयाँ युट्युब च्यानल हुनेवाला छ। सो हामी धेरै नै धेरै नै धेरै कन्टेन्टहरू लिएर तपाईँहरू माझ आउँदैछौँ। धन्यवाद।
ओके, आज भ्यालेन्टाइनको दिन पनि यसरी इन्टरभ्यूमै बिताइरहनु भएको छ, अरू के छ त प्लानिङ?
के हुने त नि प्लान छ्या, यो भ्यालेन्टाइन स्यालेन्टाइन पैसा चाहिन्छ नि भ्यालेन्टाइनको लागि, 25 लाख हारिहाल्यो, अब झन् गुलाब सुलाब फुलसुल किनेर खर्च गरेर त कामै छैन नि। हेर्नु पहिलो कुरा त्यो भयो होइन। अनि माया प्रेम भन्ने कुरा लास्टै चाहिन्छ जिन्दगीमा, तर भ्यालेन्टाइन भन्ने माया त लास्टै महँगो हो नि त।
ए मनाइसक्नु भएको छ?
छैन छैन, मेरो बुटवलको सोको पेमेन्ट आउनु बाँकी छ, त्यसपछि मनाउँछु भनेर बसिरहेको छु म।
झुटो बोल्नु भयो। ओके, कसरी मनाउनुहुन्छ त?
कस्तो कसरी मनाउने, आज सो छ, अब सोमा आउनुहुन्छ उहाँ, अनि त्यसपछि एकछिन बस्नुहुन्छ, रमाइलो हुन्छ, अनि त्यसपछि जे होस् एउटा गिफ्ट किनिदिनु पर्ने छ, अनि त्यो गिफ्ट के हो भनेर फिगर आउट गर्न गाह्रो छ, सबभन्दा गाह्रो काम त्यही हो। सो एउटा मग अथवा एउटा फोटो फ्रेम चाहिँ म किनिदिने सोचिरहेको छु।
ओके, अब हजुरलाई पनि ह्याप्पी भ्यालेन्टाइन डे होइन, and thank you so much.
Welcome, keep watching Intro Nepal.